डाक्टर सरले पढ्नुभयो किताब?
मैले आफै एउटा यात्रामा निक्लिन मन पराउने र कतिपय ठाउँमा चाहिँ इच्छा हुँदाहुँदै पनि पुग्न नसक्ने हुँदाखेरि मैले प्रायः जसो नेपालको भौगोलिक परिवेशमा गरिएका नियात्राहरू चाहिँ पढ्छु र विशेष गरेर त्यसमाथि पनि रमेश भुसालजीको यो छाल बाटो दुईटा हिसाबले म यसमा एकदम आकर्षित भएँ। पहिलो त यो नियात्रा थियो आफै, जुन एउटा लामो समयको 45 दिन लामो यात्रा जुन काठमाडौँबाट कैलाश हुँदै कर्णालीको उद्गम थलोबाट कर्णाली मिसिने गङ्गासम्म चाहिँ उनले जुन यात्रा गरे त्यो एउटा कौतूहल चाहिँ थिँदै थियो। र दोस्रो पछिल्लो समय जुन उनी आफै पनि एउटा इन्भाइरोमेन्ट वातावरण विज्ञको हिसाबले चाहिँ कलम चलाइराख्छन् र यसमा पक्कै पनि हाम्रो पछिल्लो जलवायु परिवर्तनका बारेमा विभिन्न हामीले सामाजिक सञ्जाल र अरू पोस्टहरूमा देख्दाखेरि यसमा नियात्रा मात्रै होइन, भूगोल मात्रै होइन, जलवायु परिवर्तनले लिएर आएको परिवर्तन पनि छ भनेपछि त्यो हुटुटीले मलाई तान्यो र मैले मेरो हातमा 10 दिन अगाडि नै यो आएकै दिन मेरो हातमा पर्यो र मैले यसलाई 3 बसाइमा सकेँ। 3 बसाइमा सक्दाखेरि मैले यसमा आफूलाई एउटा त्यो 45 दिनको यात्रा चाहिँ म आफैले चाहिँ यो लेखक र प्रकाशकको माध्यमबाट चाहिँ 45 दिनको यात्रा चाहिँ मैले त्यो 3 दिनको अवधिमा चाहिँ गर्ने एउटा जुन पाएँ, त्यसले चाहिँ एउटा अलग्गै अनुभूति दियो।
तपाईँ आफू हिँडे जस्तै भयो त्यो बाटोमा, त्यो रुटमा यो पढ्दाखेरि।
छोटो समयमा समय नदिइकन, पैसा खर्च नगरिकन उनले त त्यहाँ अझै आफैले लेखकले चाहिँ त्यो इच्छा भएर पनि त्यति सजिलै पूर्ति हुन्न, त्यहाँ समय मात्रै निकालेर पनि हुँदैन, पैसा भएर मात्रै पनि हुँदैन, इच्छा मात्रै भएर पनि हुँदैन, सबै चिजको जुर्नुपर्छ भनेर भने। उनले भनेका ती कुराहरू एकदम सही हुन्। कतिपय चिज हामी पनि इभन हामी पोहोरै पनि होइन निक्लिँदाखेरि योजना बनाएको बेला हाम्रो कहिले पनि हुन्न, कहिले मौसमले साथ दिन्न, कसैले कसैको काम आइलाग्छ र त्यो जुटाउँदाखेरि हामीले कहिले कहिले आफूले सोचेका तिथिमितिभन्दा तलमाथि हुन्छन्, जसले गर्दाखेरि हामी कति आफ्ना साथीहरू पनि छोडेर आफ्नो हिसाबले हिँड्छौँ। त्यही भएर यो एउटा साँच्ची नै अहिलेको पछिल्लो समयमा गरिएको नियात्रामा चाहिँ छाल बाटो जुन लेखिएको छ, कैलाशदेखि गङ्गासम्मको यात्रा, जुन उनले चाहिँ एउटा बुझाइमा राक्षस तालबाट आएको यो खास त्यति राम्रो नदी होइन भने पनि कलङ्क लगाएर हेरे पनि कर्णालीलाई जुन एउटा वातावरणविदको हिसाबले अनि त्यहाँ विभिन्न अरू टोलीहरू उनको टोलीमा समेटिएका भूगर्भविददेखि लिएर चाहिँ त्यहाँ जलचरका विदहरूदेखि लिएर अनि स्वयं जल पर्यटनमा चाहिँ नाम कमाएका व्यक्तिहरूले जुन त्यसको बारेमा वर्णन गरेका छन्, त्यहाँ भइरहेका अहिले भइरहेका चाहिँ उत्खननका कुरादेखि लिएर त्यहाँ जुन हामीले आफ्नो हिसाबले चाहिँ खालि विनाश मात्रै गर्दैछौँ र विनाश नगरिकन पनि विकास सम्भव छैन, तर विकास गर्नलाई सबै विनाशै गर्न पर्दैन भन्ने पनि भाव यसले दिन्छ। र यहाँ टोलीमै समेटिएका एक दुईजना आफै पनि जस्तै जुन मिन दाइ थिए होइन, उनले जुन यो यात्राको संयोजन गरे, उनले चाहिँ यसलाई अलग्गै यसलाई चाहिँ बिजुली अथवा अन्य सिँचाइको लागि प्रयोग नेपालले प्रयोग नगरिकनै पनि गङ्गादेखिको कैलाशसम्म, जुन कैलाशदेखि गङ्गासम्म हामीले यात्रा गऱ्यौँ त्यसैलाई चाहिँ एउटा ट्रेलको रूपमा चाहिँ डेभलप गरेर पनि टुरिज्म विकास गर्न सकिन्छ। र हामीले त्यो जुन बिजुलीबाट कर्णालीबाट चाहिँ जुन बिजुली निकाल्ने अथवा सिँचाइ प्रयोजनको लागि भन्दा पर्यटनबाट पनि एउटा छुट्टै धारको समग्र त्यो एरियाको डेभलपमेन्ट हुन्छ र त्यसबाट आय आर्जन आर्थिक रूपमा हामी सम्पन्न हुन्छौँ भन्ने उनको कन्सेप्ट पनि कुनै केही हदसम्म चाहिँ धेरै नै ठिक हो होइन। किनकि बिजुली निकाल्न त हाम्रा अन्य थुप्रै नदीहरू पनि छन् र म फेरि आफै पनि यसमा कुन हिसाबले चाहिँ एकदम उत्साहित थिएँ भने बेला बेलामा यो कर्णालीमा गरेको ऱ्याफ्टिङ होइन, अन्तर्राष्ट्रिय ऱ्याफ्टिङहरूको समाचार पनि आइरहेको छ। अनि 2 वर्ष कि कोभिडभन्दा अगाडि नै हो मैले त्यो कर्णाली ऱ्याफ्टिङको लागि मैले कोसिस पनि गरेको थिएँ कि, तर टिम पुऱ्याउन नसकेपछि चाहिँ त्यो छोटो टिम अनि त्यहाँ अब सबै एक्सपर्टहरू सबै विज्ञहरू हुने भएको भएर हामी जस्तो उसलाई चाहिँ गाह्रो पनि हुँदो रहेछ। त्यो मैले चाहिँ के ऱ्याफ्टिङको लागि चाहिँ मैले यो किताब बाहेक अन्त पढ्दाखेरि पनि कर्णाली चाहिँ ऱ्याफ्टिङको लागि एकदम अहिले चाहिँ करेन्ट एकदम हाइली करेन्ट भएको एकदम राम्रो हो भनेर। त्यसै गरी अहिले जति पनि हामीले अन्य मिडियामा सुन्दाखेरि पनि जुन कर्णालीको करेन्टकै प्रवाहकै कारणले चाहिँ त्यहाँ बिजुलीको सम्भावना एक ठाउँमा मात्रै होइन, विभिन्न चरणमा चाहिँ बिजुली निकाल्न सकिन्छ भन्ने हिसाबले र ती चिजहरूले गर्दाखेरि यो छाल बाटो पढ्दाखेरि यसमा चाहिँ रमेश भुषालले निकै मेहनत गरेका छन्। उनले आफ्नो नियात्रा मात्रै होइन कि हामीलाई भूगोलको इतिहासदेखि लिएर अन्य वैज्ञानिक अथवा के अरे तपाईँ भन्नुहोस् सामाजिक कुरादेखि लिएर तपाईँको सबै उनले इतिहास त्यसमा विज्ञान सबै मिलाएर चाहिँ एउटा पठन योग्य चाहिँ एउटा कृति विशुद्ध नियात्रा भन्दाखेरि पनि समग्र नियात्रालाई सँगसँगै अहिले भइरहेको समग्र हाम्रो परिवर्तन, जीवनशैलीको परिवर्तन, हाम्रो माग, हाम्रा चुनौती, जलवायु, त्यसपछि समाजको विकास सँगसँगै विनाशसँग जोडिएका चुनौतीहरू चाहिँ उनले यसमा जोडेछन् जस्तो मलाई लाग्छ।
अहिले हाम्रो दुईटा छिमेकी देश छन् नि, उनीहरूको वैभव पनि त देखाउँछ। अब नेपालको बोर्डरसम्म तिब्बतमा ठुलो ड्याम बन्दैछ, नेपालमै बिजुली बेचेर तिब्बतमा वातावरण प्रदूषण बढी भयो, त्यो उद्योगहरू नेपालतिर आउने, हुम्लातिर आउने भन्दैछ। र यो नदी जहाँबाट नेपालबाट सकिने इन्डिया प्रवेश गर्ने बित्तिकै त्यहाँ फेरि बाँध बनेर तिनीहरूले सिँचाइको लागि प्रयोग गरेछन्, हजारौँ बिघामा उनीहरूले खेती गरेछन्। दिलीपले पढ्यो होइन,
भनेपछि यो नेपालमा यो नदी नेपालमा जीवित नदी भयो होइन, ड्याम
अहिलेसम्म नेपालमा जीवित भयो।
ड्याम।
अब मैले अघि सरसर्ती कुरा गर्दाखेरि यसमा अब विभिन्न पाटाहरू छन्। अब कतिपय ठाउँमा पात्रहरूसँगको संवादमा एकदम आफैलाई चाहिँ आत्मसम्मान गिरेको जस्तै नाका प्रवेश गर्दैखेरि पनि उताको सेना के अरे प्रहरी उनीहरूको चेकपोस्ट होइन, प्रशासन र नेपाल प्रशासन देख्दाखेरि ऊ आफैले पनि म आफैलाई चाहिँ छाती फुलाएर एउटा सेनाले अथवा एउटा प्रशासनले चाहिँ छाती फुलाएर गर्व गर्न पर्ने ठाउँमा निरी भएर बसेको देख्दाखेरि म आफै पनि दुःखी भएँ।
प्रशासन भनौँ न, प्रशासनसँग र उताको र नेपालको
हो, त्यस्ता केही घटनाक्रमहरू छन् जसले हामीलाई पनि आफ्नो स्वाभिमान खालि कागजमा मात्रै सीमित हो कि जस्तो पनि भान हुन्छ
त्यो त हाम्रो सीमाको रक्षा गर्नलाई उनीहरूको सीमालाई जिम्मा दिएर अब हिउँ परेको बेलामा चाहिँ
होइन। कति पात्रले भन्छ नि, बोर्डर त चाइनाले चाहिँ रक्षा गरिदिन्छ, हामी किन बस्न पर्यो।
होइन। त्यस्ता धेरै चिजहरू छन् जसले चाहिँ मैले भने नि त यसमा समग्र हाम्रो पीडा, हाम्रा खुसी, हाम्रो भविष्य र हामीलाई कसरी अब त्यसमा कतिपय ठाउँमा त उनले एकदम मिहिन ढङ्गले अध्ययन गरेर जुन हामीले यो धेरै वर्षदेखि सुन्दै आएको कर्णालीमा चाहिँ बिजुली बिजुली भन्दै सुन्दै आएको पनि विभिन्नले ती प्रोजेक्टहरू डिपिआर गरेर अध्ययन गरेर पनि खालि लाइसेन्स किन्दै राख्दै र अर्कोलाई किनबेच गर्दै अनि जसले गर्दाखेरि चाहिँ त्यहाँको जनतालाई चाहिँ एउटा नैराश्य भाव, सरकारले चाहिँ खालि आश मात्र देखाउँछ गर्दैन भनेर। तर कतिपय ठाउँमा काम नभएका काम पनि भएका तर तिनीहरू कार्यान्वयन तहमा पुगेन। नत्र भने डिपिआरकै कुरा पनि तपाईँको हजारौँ मेगावाटदेखि लिएर तल्लो 400सम्म मात्रै पनि बनाउन भन्ने कुराहरू उनले यसमा, मैले भने नि उनले यसमा आफ्नो विशुद्ध नियात्रा मात्रै लेखेका छैनन्, त्यो भूगोलसँग जोडिएका आर्थिक पाटो, विकासका पाटो, जलवायु परिवर्तनका पाटो, इभन तपाईँको सामाजिक समस्या अनि जातीयताका कुराहरू पनि उनले त्यसमा मिन ढङ्गले चाहिँ व्यक्त गरेका छन् कि।
तिनले एउटा पात्र भेट्छन् कि हुम्लातिर कतै, तिनले भन्छन् शासन राम्रो चाइनाको, रासन राम्रो इन्डियाको, अनि भाषण राम्रो नेपालको भन्छन्।
नेपालको।
त्यसले गर्दाखेरि त्यो एउटा नैराश्यता छ नि साधारण मान्छेमा पनि।
त्यो कुरै छोड्नु न, आसाममा कर्णालीको छेउमा बसेको होटलवालाले पोखरी राखेर विकासे माछा बेचेछ होइन, जबकि कर्णालीको माछा भनेर बेच्छ। त्यहाँ अरू फिस जोनहरू गराउन सकिन्थ्यो, त्यसको सदुपयोग लिन सकिएन।
त्यही त्यहाँ त होइन, त्यही त सम्भावनाहरू धेरै छन् र हामीले आँखा चिम्लेर त्यहाँ आँखा चिम्लेर खालि जलस्रोत अथवा जलस्रोतबाट बिजुली र सिँचाइ मात्रै होइन, त्यसको बहानामा अब त्यहाँ एक ठाउँले एकदम राम्रो जुन त्यो अहिले अप्पर कर्णाली हाइड्रो पावर बनाउने छ, कता कता अनि म आफै पनि त्यो पढ्दाखेरि, किनकि यो अब जस्तै कालीगण्डकी, हामी त कालीगण्डकीको नजिकै छौँ होइन, त्यही मिर्मीमा कालीगण्डकी ड्यामले रोकिदिँदाखेरि त यत्रो जुन हाम्रो ऐतिहासिक धरोहर रुरु क्षेत्र जुन चाहिँ तपाईँको रिडी छ, त्यो त हाम्रो धार्मिक परापूर्व कालदेखि नै एउटा चाहिँ सांस्कृतिक रूपमा सामाजिक रूपमा चाहिँ चर्चित ठाउँ हो नि त, व्यापारिक हिसाबले पनि सबै हिसाबले पनि धार्मिक हिसाबले पनि। तर त्यो ड्याम रोकिदिएपछि अब लगभग लगभग त्यो ठाउँमा त अहिले हिउँदमा त कमिला हिँड्छन्, कालीमा वारिपारि कमिला हिँड्छ हो। त्यहीँ पनि ठ्याक्क उनले त्यहाँ लेखेकोमा चाहिँ 50 किलोमिटर चाहिँ त्यो एरिया ठ्याक्कै उनले बनाउन चाहिँ एकदम सजिलो, जम्मा 2 किलोमिटर मात्रै सुरुङ खनेपछि कालीगण्डकी सिधै, के अरे कालीगण्डकी भन्छु, कर्णाली सिधै हाइड्रो पावरमा आएर चाहिँ विद्युत उत्पादन गर्न सक्छ।
सुरुङ खन्यो भने पुग्छ,
तर त्यो 2 किलोमिटरको डाइभर्सन के अरे टनेल बनाएर पानी झारिदिँदाखेरि उता 58 किलोमिटर कर्णाली चाहिँ सुकेर चाहिँ त्यो एरियाको होइन सबै पानीमा हुने चिजहरू सबै रोकिन जान्छ। हो, त्यो पढ्दाखेरि चाहिँ अनि म बारम्बार चाहिँ यो त हामीले देखिरहेको हो नि त, झेलिरहेछौँ नि त। कर्णाली के कालीगण्डकीमा रिडी एरियादेखि यो के अरे हाम्रो रानी महलसम्मै कहाँ पानी छ र हिउँदमा होइन, त्यो त हामीले देखिरहेछौँ, प्रत्यक्ष आफूले भोगिरहेछौँ। त्यो देख्दाखेरि चाहिँ यो त एकदम सही हो होइन। त्यसरी चाहिँ एउटा केही वर्गका मान्छेलाई चाहिँ फाइदा पुर्याउनका लागि त्यत्रा त्यो एरियामा बस्नेलाई चाहिँ त्यत्तिकै गरेर त्यहाँ विभिन्न कुराहरू छन्। अब जस्तै हुनीले चाहिँ पहिल्यै आफ्नो ऊ पनि लैसके होइन, मुआब्जा पनि लैसके।
मुआब्जा दिइसक्यो।
अब कतिले बाठा भएर पहिल्यै अब यहाँ हाइड्रो पावर बन्छ भनेपछि थाहा पाएर गएर जग्गा किनेर अनि त्यसपछि मुआब्जा लिए। अब कतिले त्यहाँ अझै मुआब्जा पाएनन् होइन। ती समग्र चिज चाहिँ छालबाटो पढ्दाखेरि चाहिँ अहिलेको हाम्रो समग्र एउटा चित्रण चाहिँ आउँछ जस्तो मलाई लाग्छ।
त्यो पनि हो। अनि अर्को कुरा मलाई रमाइलो लागेको कुरा के भने मैले मानसरोवर भनिन्छ नि, मानसरोवर चाहिँ मान्छे धार्मिक दृष्टिले जाने भन्ने सोच्थेँ। मलाई यो कुरा थाहा थिएन कि त्यहाँबाट चारवटा नदीहरू चाहिँ को उत्पत्ति स्थल हो। पानी त जीवन हो नि त। त्यहाँबाट जस्तो एउटा कर्णाली आयो, एउटा उता ब्रह्मपुत्र गयो, एउटा चाइनामा गयो, एउटा चाहिँ पाकिस्तानमा गयो। त्यो भनेको त हामीले यो भौगोलिक रूपमा पनि त्यसलाई चाहिँ बचाउन पर्ने रहेछ, त्यो त्यही भएर त्यो महत्त्वपूर्ण रहेछ भन्ने चाहिँ मैले आज मेरो त्यो मानसरोवरलाई हेर्ने दृष्टिकोण नै चेन्ज भयो कि त्यो टापुलाई चाहिँ त्यो पानीको स्रोत।
खम्पाको बारेमा के छ?
ए यसमा त खम्पा विद्रोह छैन।
खम्पा बिज
यसमा खास त यो नदीमा आउनाले तिब्बतदेखि जहाँ कर्णालीको उद्गम हुन्छ मानसरोवरभन्दा पनि अझै अगाडिदेखि, अनि यो कर्णाली नदी इन्डियामा गएर अर्कै नाम हुन्छ र गङ्गामा मिसिने ठाउँसम्म त्यहाँसम्मको यात्रा छ। त्यो कर्णालीमा म यहाँ जस्तो पैदल होइन, त्यो बाटो मोटरसाइकलमा र त्यो जहाँ मुख्यमन्त्रीहरू बाल्लामा सुकेको ड्याम साइडमा म गएर बसेको छु कि एक रात राकरुङ भन्ने ठाउँमा। त्यहाँको मान्छेहरू प्रोजेक्ट बनाउँछ, कर्णालीको हाम्रो केही पनि सदुपयोग भएको छैन। कमसेकम हामीले यहाँबाट मुआब्जा पाइयो भने अर्को गतिलो ठाउँमा त जान पाइएला नै भन्ने तिनीहरूको विचार छ कि त्यहाँको मान्छेहरू।
होइन, किनकि हाम्रो समस्या कहाँ हो भने कुनै पनि चिज कर्णाली मात्रै होइन, अन्त तपाईँको पनि विकास अथवा कुनै पनि प्रोजेक्ट बनाउँदाखेरि हाम्रो एकतर्फी एक पाटो मात्रै हेरिन्छ कि, एकतर्फी एक पाटो मात्रै हेर्दाखेरि चाहिँ अनि त्यस्ता समस्या आउँछन्। त्यहाँ लेखकले लेखेका छन् त बनाउँदाका फाइदा के छन् र नबनाउँदाका फाइदाहरू के के हुन् र के हामी खालि आजसम्म लेखकले नै भनेअनुसार चाहिँ आजसम्म एउटा जीवन्त कर्णाली, अब त्यो त्यहाँ कहीँ रोकेपछि त त्यसपछि तपाईँ फर्केर त पछाडि त फर्किन सक्नुहुन्न। के कर्णालीमा हाइड्रो पावर नहाल्ने हो भने नेपालीको अन्तबाट बिजुली आउने केही उपाय नै छैन त? हो, त्यो सबभन्दा ठुलो प्रश्न हो।
यो जुन यसको मुख्य पात्र भनौँ न मिन, अनि उहाँले भन्नुहुन्छ त विकास पनि चाहिन्छ तर यसको ब्युटी पनि जोगाउन पर्छ। बिजुली नै ननिकाल्ने भन्ने पनि होइन, निकाल्ने तर यसको नदीलाई बचाउने गरी गर्नुपर्छ।
मलाई फेरि अर्को रमाइलो लागेको चाहिँ मिन्दै चाहिँ पढ्दै जाँदाखेरि अन्तिममा चाहिँ स्याङ्जाली परेछन्, आफ्नो पनि जन्मथलो स्याङ्जा, अनि कता कता झन् यो त
माया लाग्यो पात्रसित, माया लाग्यो।
पात्र के अरे यिन त झन् मेरै आफ्नै गाउँले पो रहेछन् त होइन। अनि अब हुन त रमेश भूषाल पनि समग्रमा मलाई के लाग्छ भने यो त्यो टोलीमा गण्डकका जुन गण्डकका त्यो एरियाका भूषालजी आफै पनि पर्वतको हुनुहुँदो रहेछ, राइटर स्वयं होइन।
कालीगण्डकी छेउछाउको मान्छेहरू छन् दिलीपले
अलिकति बाँकी छ।
तिमीले इन्जोय गरेको कहाँनिर हो ल भन त्यसमा? तिम्रो कुरा सुनौँ न, तिमीले के कुरामा इन्जोय गरेको यसमा?
अनि नियात्रा जुन हामीले पढिरहेको नियात्रा भन्दा सरले अघि नै भन्नुभयो त्यो सँगसँगै यात्रा र उसले त्यो वातावरणको पक्षहरू बेसी आएको भएर मन परेको। त्यो मात्रै नियात्रा किताब मात्रै भनेर पनि पुग्दैन यसलाई, त्यही कुरा छ यसमाबाट।
यसमा अर्थशास्त्र पनि छ, राजनीति पनि छ, भू राजनीति पनि छ, सबै छ।
राजनीतिदेखि लिएर समग्र वातावरणकै बेसी चिन्ता छ यसमा।
तपाईँले इन्जोय गरेको एकदम कुन पार्ट, कुन च्याप्टर हो, कुन कुरा हो यसमा?
मैले त समग्रमा इन्जोय गरेर त तपाईँहरूसँग यति बोल्दैछु, यति समय निकालेर, नत्र भने
अनि यसमा अझ के भयो हुन्थ्यो, कहाँनिर अध्ययन छुट्यो, अनुसन्धान छुट्यो नभयो जस्तो लाग्छ?
अनुसार होइन। अब हुनसक्छ छोट्याउनको लागि उनी इन्डिया पसेपछि चाहिँ एकदम तीव्र रफ्तारमा बगेका छन् होइन, किनकि पक्कै पनि तपाईँको कर्णाली इन्डिया छिरेर घाघरामा मिसिएपछि गङ्गासँग पुग्दाखेरि त्यति छोटो छैन होइन, होइन हो।
एक च्याप्टरमा भ्याइरहेछन्। स्पिडवाला, हाई स्पिडको गाडी पुगेछन् कि उता यिनीहरूले।
किनकि उतातिर एक त अब उनीहरूले हुनसक्छ, मलाई जहाँसम्म लाग्छ त्यो बाँध बाँधिसकेपछि तलतिरको कर्णाली हाम्रो खासै मरिसकेको एउटा कर्णाली इन्डियामा छिरिसकेपछि मलाई अर्को एकदमै चिमोटेको चाहिँ कहाँ हो भने तपाईँको यमुना जुन गङ्गामा आएर मिसिन्छ, कर्णाली जहाँ मिसिन्छ, त्यो एउटा अहिले ढलको रूपमा छ, एउटा चिमोटेको मलाई त्यो। र अर्को एकदमै नैराश्य बनाएको चाहिँ अहिले जुन हिन्दू धर्मावलम्बीको लागि भन्नुहोस् अथवा समग्र यो के अरे इकोसिस्टममा र तपाईँको नदी होइन, नदीको कुरा गर्नुहुन्छ भने गङ्गाको नाम नसुन्ने सायद कोही पनि छैन होला। तर अहिले सबभन्दा प्रदूषित नदीमध्ये गङ्गा एउटा हो भन्दाखेरि यही अहिले जुन हामीले समग्र हाम्रा खोला नालाहरू नदीहरू देख्छौँ, जुन फोहोरहरू देख्छौँ, त्यो हिसाबले त त्यो सर्दै सर्दै अब माथितिर पो आउँदैछ कि जस्तो मलाई भान
रमेशजीलाई के लाग्दछ सबभन्दा छोएको मन छोएको चाहिँ के?
छोको त सबै यात्रा नै हो, त्यो इन्डियातिर गएको पछिको पार्ट छोटो छ।
भयो। रमाइलो किस्सा पनि छन्, खैरेको बियर चोरेर खान्छन्, ट्याक्क लुकेर दसैँ मनाउँछन् होइन।
त्यो सानो सानो कुराहरू छ, त्यो भएन नि हामीले थाहा नपाएको त अब ऱ्याफ्टिङ गर्दाखेरिको कुराहरू थाहा नभएको कुराहरू छ होइन।
ऱ्यापिडका कुराहरू छन् त्यहाँ।
अनि त्यो राउटेहरूको छ नि त, पैसा नमागिकन कुरा नगर्ने, या एक एक ठाउँमा तिनीहरूले एउटा काठको भाँडा किनिदिएको 500को, पछि 3-4 हजारको किनिदिन पर्छ कि अरू पनि बेच्न आएर जबरजस्ती गरेर, त्यो कुराहरू छ। त्यो बाहेक सबै कर्णा नेपाल पसेपछि त दुःख मात्रै छ कि, नेपालीले पाएको दुःख मात्रै छ।
मन्त्रीले आएर गफ लगाउनु छोडेकै छैनन् फेरि।
माधवजीले पनि पढ्नुभयो, अनि ग्राहकलाई चाहिँ तपाईँले मैले यो पढेँ इन्जोय गरेँ भनेर बेच्नुहुन्छ
अनि के तैँले किन पढ्न पर्छ
त्यो त भन्नै पऱ्यो नि।
होइन?
भन्नुहुन्छ ग्राहकलाई?
नत्र के होइन, फेरि ग्राहक आजकलका त ग्राहक पनि त छट्टु छन् नि त, बेच्नको लागि मात्रै यो भने यो पसलेले त बाठो रहेछ, यो जुन किताब आयो नि राम्रो छ राम्रो छ मात्रै भन्छन् भन्ने।
होइन, त्यो त के लाग्छ भने होइन, त्यो त भनिन्छ होला, तर मान्छे केबाट यो कैलाश मानसरोवर भन्ने मान्छेले एउटा छाप परेको रहेछ कि। मैले तपाईँ चाहिँ यो किताब पढ्नुभयो भने कैलाश मानसरोवरदेखि पुरै कर्णाली हुँदै इन्डियासम्म पुग्नुहुन्छ, त्यो लामो त्यो यात्रा कुरा छ, तपाईँले कैलाशै जानु न गए जस्तै लाग्छ भनेपछि मान्छे पढौँ न त भन्ने चाहिँ आएको हो। त्यस्तो मैले राम्रो छ भनेर मात्रै पढायो होइन।
अघि पढ्नेकै कुरा यो किताब पढ्ने क्रममा चाहिँ खास एउटा फाइन प्रिन्टले एउटा भिडियो, यो लेखककै एउटा सानो क्लिप गीत मार्फत चाहिँ उनले यो लोकार्पण गर्नुभन्दा केही दिन अगाडि राखे कि, अनि यो पढ्दा पढ्दै यो किताब गीतको त्यो लय चाहिँ कहाँ आउँदो रहेछ कहाँ आउँदो रहेछ भनेर एउटा कौतूहल हुन्छ नि मान्छेलाई, खोज्दा खोज्दै त्यो त उनले पुछारमा पुऱ्याएर चाहिँ बल्ल होइन, हजुर लगभग लगभग क्लाइमेक्समै पुऱ्याएर त्यो यदि त्यो पढेपछि त लगभग लगभग
क्लाइमेक्स हुन्छ, सकिन्छ,
249, 249।
हजुर त्यही त, त्यो त लगभग लगभग अनि त्यसपछि त इन्डिया नै पुगिहाल्यो।
नेपाल सकिने बेलामा चाहिँ।
त्यही त गाइदिनु नि त त्यो गीत एकचोटि तपाईँले।
मेरो स्वर राम्रो छैन, त्यहाँ युट्युबमा छ, तपाईँ विशेषज्ञ हुनुहुन्छ, यसको तपाईँले गर्नुहोस्।
गाइदिनु।
त्यो कुनै दिन रमेश सर आउनुभयो भने म आफैलाई गाउनु पठाउँला नि यो
मनोज
केही छ दिदी त्यो किताबको बारेमा?
सरलाई यो अझै अरू खड्केको केही यो किताबमा
नगाइदिनु, लाइन भन्नु,
ल लाइन भन्छ डाक्टर साहबलाई रियल लाइन
खड्केको पक्षहरू
मलाई खड्केको चाहिँ यो एकदम खड्केको कुन हिसाबले भन्दाखेरि यो एउटा विशिष्ट टोलीको संयोजनमा भएको नियात्रा होइन।
भन्नुहोस्।
हामीले जसरी बुझे नि यो चान्चुने टोली होइन, यो एउटा विज्ञहरूको टोली हो र त्यहाँ प्रत्येक त्यो समूहमा भएका प्रत्येक व्यक्ति कुनै न कुनै विधामा निपुण छन् र यही यात्रामा लेखकसँगै फोटोग्राफर पनि सँगसँगै छन्, भिडियोग्राफर पनि सँगसँगै छन्। भनौँ न उनीहरू पहिल्यैदेखि वृत्तचित्र बनाउनलाई माहिर नाम कमाएका व्यक्तिहरू हुन्। तर उनीहरूले पक्कै पनि त्यहाँ त्यत्रो फोटो खिच्दाखेरि उनीहरूले त्यो फोटोलाई चाहिँ सम्पादन गरेर गङ्गादेखि के अरे कैलाशदेखि गङ्गाको यात्रा गर्दाखेरि उनीहरूले यही पुस्तकको पछाडि पनि विभिन्न ठाउँ अनुसारका चाहिँ यहाँ हाम्रो नियात्रामा समेटिए अनुसारका फोटाहरू छन्, त्यसैलाई संयोजन गरेर यो किताबको अगाडि पृष्ठमा राखिदिएको भए अथवा यो चित्रलाई अलिकति वास्तविक खालको बनाए। यो एआईको झ्याप्प हेर्दाखेरि, झ्याप्प हेर्दा भन्दा पनि यो एआईले नै बनाएको हो होइन, एआईले नै बनाएको, त्यसमा कुनै दुई मत छैन। तर र
अगाडि रमेश भूषाल जस्तो चिनिन्छ।
बरु रमेशजीले त्यो हो, अब यो फोटोमा रमेशजी जस्तै देखिन्छन्, उनको पछाडिको फोटो हेर्दाखेरि रमेशजी जस्तै लाग्छ होइन। अब त्यसमा उनी आफै बगरमा बसेको फोटो खिचे भए पनि राखे भए पनि राम्रै देखिन्थ्यो होइन। मलाई चाहिँ चित्त नबुझेको चाहिँ अगाडिको फोटो हो। अहिले उहाँ मात्रै होइन, उहाँ यो फाइन प्रिन्टको प्रकाशन मात्रै होइन, अहिले धेरै प्रकाशनहरू, प्रकाशन गृह र लेखक स्वयंहरू उहाँहरू चाहिँ एआईको चित्र चाहिँ बढी प्रयोग भएको म देख्छु विभिन्न पुस्तकहरूमा। तर अझै एआईको लेभलमा पुस्तकको अगाडिको पृष्ठमा राखिहाल्ने फोटोहरू हामी कहाँ छन् जस्तो मलाई लाग्दैन क्या। हामी यति धनी छौँ प्राकृतिक रूपमा, सांस्कृतिक रूपमा कि हामीसँग नेचुरल फोटो नै हामीले अगाडि राख्न सक्छौँ।
यो किताबमा जहाँ गए पनि यसको लेखक चाहिँ बालुवामा सुत्नुहुन्छ कि, इन्डिया पुग्दा पनि सुत्नुहुन्छ, किताब सकिँदा पनि सुत्नुपर्छ, सुरु हुँदा त पासहरू जहाँ जाँदा पनि सुत्नुहुन्छ नि त।
हजुर
त्यो सुतेको बालुवामा सुतेको फोटो हालिदियो हुन्छ, कुनै एउटा नेपालको राम्रो पासको हालिदियो हुन्छ।
एकदम एकदम
ल आजको कुराकानी यस्तै भयो, सुन्नेलाई सुनको माला।
धन्यवाद। गीत गाउनु न त लास्टमा,
भाइ अब
लास्टमा एउटा गीत गाउनु न, त्यो
म गाइदिन्छु।
ल
249।
होइन, म स्वरमा त्यो हेर्नै पर्दैन मलाई, त्यो त मैले आँखाले देख्दै देखिनँ, उल्टो गाउँछु त।
लगाइदिनुहोस्।
ल, अब रमेशजीको भाकासँग मिल्ला नमिल्ला, तर मैले पढ्दै जाँदाखेरि किताबको अन्तिम अन्तिमतिर ती हरफहरू भेट्टाएँ। उँधो बग्ने कर्णाली, उँधै बग्ने भेरी, उँधै बग्ने कर्णाली, उँधै बग्ने भेरी, कहाँ पुग्ला यो बालुवा फेरि आउँदाखेरि, फेरि आउँदाखेरि। धन्यवाद।